आज लकडाउनको 32औं दिन आज पनि विश्व हिन्दु युवा संघ र तत्सँग सम्बन्धित रहेका सङ्घ संस्थाहरूले यसै गरी बजारबाट तरकारीहरू लिएर यो लकडाउनको यो अवधिभर गाई बाछा बाछीहरूलाई खुवाउने क्रम जारी छ। यहाँले देख्न सक्नुहुन्छ। यो क्रमले हामीले यथावत रूपमा लगिरहेका छौँ। पाशुपत क्षेत्र लगायत विभिन्न ठाउँहरूमा गएर हामीले खुवाउन सुरु गरेका छौँ। यहाँले देख्न सक्नुहुन्छ। यो यहाँहरूको अहिले हामीले जस्ताको तस्तै यो क्रमहरूलाई जोडिरहेका छौँ। यो क्रम हामीले यहाँ जसरी गाइरहेका छौँ, जसरी खुवाउने प्रयास गरिरहेका छौँ, यो आज लकडाउनको हामी आज 32 दिन पुरा गरिसकेका छौँ। 32 दिनको दिनमा छौँ। आज गाई गोरु बाँदर कुकुर परिवारहरूलाई पनि यसै गरी गरेका छौँ। हामीले पाशुपत क्षेत्रको गुहेश्वरी क्षेत्रमा पनि परिवारहरूलाई दानाहरू दिने क्रम यथावत रूपमा नै गरिरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ हामीले यो क्रमलाई यथावत रूपमा राखिरहेका छौँ। हाम्रा स्वयंसेवक साथीहरूले बजारबाट हजारौँ केजी तरकारी यसरी नै सङ्कलन गरेर ल्याइन्छ। यसरी आज काउली, त्यसै गरी काँक्रो, मुला, हामीसँग बन्दकोपी, विभिन्न किसिमका तरकारीहरू हामीसँग छ र हामी यसले क्रमशः दिँदै जानेछौँ। यो क्रममा यहाँलाई यथावत रूपमा हामीले निवेदन गरिरहेका छौँ। देख्न सक्नुहुन्छ यो क्रम हामीले यथावत रूपमा हाम्रा साथीहरूले गरिराख्नु भएको छ। हामीले पाशुपत क्षेत्रमा यो लकडाउन अवधिभर जसरी जुन किसिमले गरिरहेका छौँ त्यो क्रमलाई यथावत रूपमा हामीले राखिरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो गतिविधिलाई हामीले जस्ताको तस्तै तपाईँहरूको बिचमा राख्ने प्रयास गरिरहेका छौँ। यो लकडाउन अवधिभरमा रहेका यी सबै चिजहरूलाई जसरी बजारबाट सङ्कलन गर्ने, ल्याउने र यहाँ वितरण गर्ने क्रममा हाम्रा स्वयंसेवी साथीहरू सहोत्र लागिराख्नु भएको छ, जसलाई हामीलाई नेपाल पुरोहित सङ्घ, कोब्रा रक्षा दल, विश्व नेपाल राष्ट्र निर्माण अभियान जस्ता धार्मिक सङ्घ संस्थाहरूको हाम्रो यथावत सहयोग रहेको छ। यदाकदा विभिन्न गतिविधिहरू, विभिन्न कार्यहरूमा पनि यी सामानहरू हामीले जसरी सङ्कलन गर्छौँ ती क्रमहरू जोडिरहेका छौँ। आदरणीय महानुभावहरू, जसरी यहाँलाई हामीले निवेदन गरिहालौँ, हामीले यहाँको गतिविधि जे छ त्यही छ, जस्ताको छ त्यस्तै रूपमा हामीले यहाँ प्रस्तुत गरिरहेका छौँ। आदरणीय महानुभावहरू, यो क्रम हामीले यथावत राखेका छौँ। बजारबाट सङ्कलित भएका सामानहरूलाई